सम्पूर्ण नमस्कार, म आज हजुरबीच फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आजको मेरो नयाँ भिडियो के रहेको छ भन्नुहुन्छ भने कपालभाति प्राणायाम है। कपालभाति प्राणायाम भनेको हजुरहरूलाई मैले पटक पटक सिकाइराखेको र सम्झाइराखेको, जुन प्राणायामले हाम्रो शरीरलाई डिटक्स गर्छ, हाम्रो शरीरभित्र भएको विकारलाई फाल्छ हैन, तपाईँको फोक्सोमा भएको, रगतमा भएको, सबै चिजमा भएको विकारलाई फाल्छ, त्यस्तो खालको प्राणायामलाई हामीले के भन्छौँ, कपालभाति प्राणायाम भन्छौँ। त्यो हजुरहरूले थाहा भएको र बुझिराखेको कुरा। र कपालभाति प्राणायाम कसरी गर्ने है? कपालभाति प्राणायाम गर्दाखेरि हामी के गर्छौँ, नर्मल्ली सुखासनमा बस्न सकिन्छ र के गर्न सकिन्छ, हामीले आफूहरूले चाहिँ सिद्धासन है, यस्तै ट्याक्क सिद्धासनमा पनि के गर्न सकिन्छ, बस्न सकिन्छ। यसरी ट्याक्क सिद्धासनमा बसेर पनि हामीले के गर्न सक्छौँ, कपालभाति प्राणायाम गर्न सक्छौँ है। कपालभाति कसरी गर्ने भन्दाखेरि कपालभातिमा हामीले श्वास फाल्छौँ, लिनेतिर चाहिँ हामीले ध्यान दिँदैनौँ। यो चाहिँ हामीले के हो, कपालभाति हो। जस्तै तपाईँको हेर्नु, म बसेँ, ढाड सिधा, टाउको सिधा, टक्क है, हात सिधा, आनन्दसँग बस्नुहोस्। र पहिला सुरुमा हजुरले आफ्नो सास लिनुभयो, अब आनन्दसँग, अब सास फाल्नुहोस्, आनन्दसँग बसेर सास फाल्नुहोस्। यसरी चाहिँ हजुरहरूले कपालभाति प्राणायाम गर्न सक्नुहुन्छ। कपालभाति प्राणायाम गर्दाखेरि यसरी नाकबाट मात्रै फालेर हुन्न, पेट त्यसले देख्नु भएको छैन, मेरो यो पेट भयो है, देखिन्छ कि देखिन्न है, यो मेरो पेट भयो। अब मैले पेटलाई के गर्छु भने पेटबाट सासलाई बाहिर फाल्ने, यो पेटबाट बाहिर फाल्छौँ है। हजुरहरूलाई मैले देखाएँ, एकचोटि पेट नै देखाउँछु है। यो पेट भयो होइन, तपाईँको कोही मान्छेले के गर्छ भने एकदम गलत हो, कसरी फाल्ने, यसरी पेटभित्र लिएर टक्क पेटको दबावसँगै सासलाई बाहिर फाल्ने। यसरी चाहिँ हामीले के गर्छौँ, कपालभाति प्राणायाम गर्छौँ। अब धेरै मान्छेले के हुन्छ भने एकदम कुल देखिनलाई त्यो चाहिँ के हो, एकदम गलत खालको कपालभाति हो होइन। यो कहीँ केही घुमाउनु पर्दैन, पेटबाट हावालाई बाहिर फाल्ने हो भनेपछि हामीलाई तपाईँको गरेर हल्लिनै पर्दैन होइन। हामीले नर्मली मजासँग बसेर पेटको माध्यमले फाल्ने भने के हुन्छ, कपालभाति प्राणायाम भइहाल्छ है। त्यही भएर हामीले योगा जान्ने मान्छेसँग, सिप भएको मान्छेसँग र योगा बुझेको मान्छेसँग हजुरहरूले सिक्नुहोस्, गर्नुहोस् भन्ने हुन्छ। भन्नुको अर्थ, भन्नुको कारणहरू त्यो भएर हो। हामीले योगा नबुझेको मान्छे तपाईँको धेरैले चाहिँ तपाईँको एकदम खतरा एक्सपर्ट बुझिनलाई अथवा तपाईँको एक्सपर्ट मानिनलाई चाहिँ कस्तो गरेर देखिन्छ भन्नुहुन्छ भने नदेखेको मान्छे क्या एकदम गएर हल्लिया पनि देखिन्छ। त्यसै हल्लिने, कुम हल्लाउने, खुट्टा हल्लाउने, टाउको हल्लाउने, त्यसले कुनै पनि कपालभाति हुँदैन। कपालभाति कपाल हुन्छ, कतिखेरलाई हामीले कपालभाति गर्न सकिन्छ। कपालभातिको जुन सार तत्त्व, कपालभातिले हाम्रो शरीरलाई जुन फाइदा दिने, त्यो फाइदा कति बेला हुन्छ भन्नुहुन्छ भने जुन अवस्थामा हामीले पेटको माध्यमबाट होइन, पेटको यो मसललाई भित्र लगेर, पेटको मसललाई भित्र लगेर है, तपाईँको यसरी यो पेट भयो होइन, यो पेट भयो, पेटको मसल यो जति छ त्यो तपाईँको यो मसललाई भित्र जानु पऱ्यो। यो पेट भित्र गयो भने, यस्तै टक्क भित्र गयो भने अनि बल्ल कपालभाति हुने हो कि है। तपाईँको हामीले के गर्छौँ, त्यस्तो होइन, यो श्वास लिने फाल्ने, यसमा चाहिँ लिनेसँग हाम्रो कुनै पनि सरकार हुन्न कि हाम्रो के हुन्छ, मात्रै हाम्रो काम कर्तव्य भनेको कपालभातिमा के हुन्छ, फाल्ने है, फाल्ने मात्रै हो है। हाम्रो लिनेसँग हाम्रो कुनै पनि सरकार हुँदैन। यसरी पेटलाई भित्र लिएर पेटको माध्यमबाट स्वाट्ट भित्र भएको, शरीरभित्र भएको अक्सिजन हावालाई चाहिँ बाहिर फाल्ने प्रक्रियालाई चाहिँ हामीले के भनिन्छ, कपालभाति प्राणायाम भनेर भनिन्छ।
त्यो कुरो चाहिँ मान्छेले बुझ्न अति आवश्यक छ है। धेरै मान्छेले योगा सिकाएको देख्छु, धेरै मान्छेले कुल बन्ने तरिकाले मात्रै योगा सिकाइरहेका छन्। योगा रोगका लागि सिकाउने हो, न कि तपाईँको एउटा कुनै कुल बन्नलाई होइन, तपाईँको एकदम विशेष बन्नलाई होइन, तपाईँको सेलिब्रिटी बन्नलाई सिकाउने होइन। योगा सिकाउने भनेको मान्छेलाई स्वस्थ राख्नलाई हो। योगा गर्दाखेरि हामीले सही तरिकाले नगरेर हामीले गलत तरिकाले गरियो, सही योगा गर्न जानिएन होइन भने त्यसले चाहिँ के हुन्छ, राम्रो असरभन्दा नराम्रो असर के गर्छ, बढी पार्छ। त्यो कुरालाई हामीले मनन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ, होइन भने अरू समस्या, जटिल समस्या आउन सक्छ है। र त्यो भए त यो सँगसँगै के हुन्छ भने कपालभाति कस्ता कस्ता खालका मान्छेले गर्ने, कपालभाति गर्ने भनेको कसले हो भन्नुहुन्छ भने सम्पूर्णले गर्न मिल्छ, नमिल्ने भन्ने कसैलाई छैन। तर कस्ता मान्छेले नगर्ने, जो मान्छेको प्रेसर म्याक्सिमम हाई छ होइन, जो मान्छेको एकदम तपाईँको माइग्रेन, टाउको एकदम बढी दुखिरहेछ, माइग्रेन अत्याधिक माइग्रेन भइरहेछ त्यो मान्छेले, अनि त्यो सँगसँगै जसको हर्निया भएको छ, जसको चाहिँ फ्रेस भर्खरै के भएको छ, भर्खरै अपरेसन भएको छ कोही मान्छेको होइन, केही कुराको अपरेसन भएको छ, एकदम घाउ ताजा छ त्यो अवस्थामा, र महिलाहरूले महिनावारी भएको अवस्थामा, र अत्याधिक तपाईँको के अरे प्रेग्नेन्ट भएको अवस्थामा, गर्भवती भएको अवस्थामा चाहिँ के गर्नु हुँदैन भन्नुहुन्छ भने कपालभाति प्राणायाम गर्न हुँदैन, किनभने त्यसले सकारात्मक भन्दा नकारात्मक असर बढी पर्न सक्छ त्यस्ता खालका विशेष अवस्थाहरूमा। त्यो कुरालाई चाहिँ हामीले मनन गरेर त्यो सँगसँगै योगा के गर्नुपर्छ, हरेक दिन दैनिक चाहिँ हामीले के गर्नुपर्छ, योगा गर्नुपर्छ। एक दिन दुई दिन मात्रै गरेर योगा पुरा हुँदैन है। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूलाई कुनै पनि योगा सम्बन्धी अथवा आयुर्वेद सम्बन्धीको चासो भयो भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, मलाई तपाईँ मेसेज पनि गर्न सक्नुहुन्छ होइन। मेरो युट्युबको प्रोफाइलमा सबै चिज, तपाईँको फेसबुक पनि लिङ्क छ, सबै चिज लिङ्क छ। अन्तिमसम्म भिडियो हेरिदिनुलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई भन्न चाहन्छु। र आउने दिनहरूमा यस्तै भिडियो लिएर हजुर फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।